यो बुलेटवाला दाजुहरू पनि एकदम फास्ट आइरहेको रहेछ यार। अघि अफरोड किङवाला बुलेट चाहिँ यो है। बुलेटवालाहरूको अफरोड किङ, हाम्रो चाहिँ अनरोड किङ है त गाइस।
बुलेटवाला दाजुहरू पनि एकदम फास्ट आइरहेको रहेछ यार। अघि अफरोड किङवाला बुलेट चाहिँ यो है। बुलेटवालाहरूको अफरोड किङ, हाम्रो चाहिँ अनरोड किङ है त गाइस। हल्का जोसमा आफ्नो ठाउँ होइन, हिँडिराखेको बाटो। अब उता उता भकुन्डेदेखि उता कटेपछि चाहिँ नकुदाउँदा पनि हुन्छ आजभोलिको केसमा चाहिँ, किनभने त्यहाँनिर कालो सिट पर्छ। कालो सिट जतिको चिप्लो चाहिँ केही पनि होइन क्या। हाम्रो यहाँ त हल्का हल्का चिप्ल्यो भने पनि केही फरक पर्दैन, त्यहाँनिर चाहिँ हल्का अब टायरले चाहिँ ग्रिप छोड्यो भनेदेखि चाहिँ अब मरियो भने जाने भयो भने चाहिँ त्यस्तो हो क्या। त्यहाँको चाहिँ कालो सिट भनेको एकदम डेन्जर हो है, किनभने ठ्याक्कै भकुन्डेभन्दा अलिकति अगाडि चाहिँ एउटा भाइको एकचोटि हाम्रो घर आउने क्रममा चाहिँ हामी यस्तै पुस माघको बेला थियो, माघे सङ्क्रान्तिको लागि घर आएको, माघे सङ्क्रान्ति चाहिँ घरमा मनाउने भनेर त्यो टाइममा आउने बेलामा त्यो भाइको यार लडेर त्यो हातै भाँचेको थियो क्या 150 बाइकमा। त्यही नै हो, थाहा भइरहेको बाटो अनि शीतहरू कम पर्ने बाटोमा मजाले कुदाउनुहोस्। ब्रेकहरू राम्रो हुनु पऱ्यो, ब्रेकिङहरू होइन। अब ब्रेकिङ कतिको छ भन्ने कुरा त आफ्नो बाइकको आफूलाई कन्फिडेन्ट हुन्छ नि त, त्यो हिसाबले मात्रै कुदाउने हो, नत्र भए चाहिँ अनावश्यक ढङ्गले कुदाउनु हुँदैन, जोसिनु हुँदैन। यो ठाउँ ठाउँ यस्तो अलिकति जम्पिङ टाइपको हुन्छ नि रोड, त्यस्तोमा चाहिँ फुत्तै फ्याँकिदिइहाल्छ क्या। अनि जस्तो जस्तो बाइकको चाहिँ अनकन्ट्रोल भइहाल्छ। आरवान फाइभहरूको केसमा चाहिँ अलिकति कन्ट्रोलिङ राम्रो छ नि त। यो बाइकहरू खास फेरिङ डिजाइन गरेर कुद्नुकै लागि बनाएको हो नि त। मतलब यसरी यतिको त कुद्ने नै हो, अलिकति एग्रेसिभ पावर छ यसमा होइन। छ भन्दैमा अब जता पाए त्यतै इस्तेमाल गर्नु चाहिँ भएन यो पावरलाई। जस कति छ आफ्नो हातमा क्यापेसिटी, त्यो अनुसारले पनि हुन्छ। अरे साइन पनि यार 80-83 कुदाइदिएको यार, कति फास्ट बुढ्छ नि यो गाडी पनि यार, क्या स्पिड कुदाइदिएको क्या, बुढो बुढो मान्छे देखिन्छ है। यहीँनिर हो क्या बिहान म यस्तो झुकिएको नि होइन, उताबाट आउँदाखेरि अब रातिको टाइम थियो, मस्त हेडलाइट चाहिँ बलिरहेको थियो कि, अनि उताबाट आउने बेला त सर र पिचै पिच देख्छ नि त, अनि एकैचोटि बाटो हराइदिँदा त कस्तो हस्रङ्ग भइदिरहेको क्या।